लामो विवाद र बहसबीच गत शनिबार सत्तारूढ दल र विपक्षी मोर्चा वार्तामा बसे। निरन्तर वार्ता गरेर एक दुई दिनमै निकास दिने भनेको पनि एक साता बित्ने लाग्यो, तर दलहरूबीच छलफल नै भएको छैन। वार्ताको वातावरण बनाउने अनौपचारिक प्रयासमा नै दलहरू संविधानका विवादित भनिएका संघीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीमा सहमति नजिक पुगेको चर्चा भए पनि त्यसलाई पुष्टि गर्ने आधार तयार भइसकेको छैन। आखिर सहमति नजिक पुगेको हो भने त्यसलाई औपचारिकता दिन किन ढिलाइ भइरहेको छ? कतै नेताहरू संविधानको विवाद देखाएर सत्ता र शक्ति प्राप्तिको खेलमा त छैनन्? यस्तो आशंका बढ्दो छ। दलहरूबीच अहिले संविधान लेखन भन्दा पनि संविधान जारी भइसकेपछिको अवस्था र सत्तामा आफ्नो भूमिकाको विषयमा कुरा नमिलिरहेको स्रोतहरूको दाबी छ। ए माओवादी सत्य निरूपण तथा मेलमिलाप आयोगको सन्दर्भमा सर्वोच्चले दिएको आदेशपछि झस्किएको छ र उसका नेताहरू आफू पनि त्यस्तै मुद्दा झेल्न बाध्य हुने डरमा छ। त्यसकारण पनि ए माओवादी नेताहरूले द्वन्द्वकालीन घटनाको सन्दर्भमा आफूहरूमाथि त्यस्तो अवस्था नआउने कुराको ग्यारेन्टी खोजेका छन्। अर्कोतिर शान्ति प्रक्रियाको एउटा पक्षको रूपमा ए माओवादीले भविष्यमा सत्तामा कुनै न कुनै रूपमा आफ्नो सहभागिताको आधार खोजिरहेको छ। यस्तो अवस्थामा दलहरूबीच सत्ता र भविष्यको चिन्ताबीच सहमतिले औपचारिक रूप लिन नसकेको सहज अनुमान गर्न सकिन्छ। राजनीतिक विश्लेषक नीलम्बर आचार्य समेत सत्ता र शान्ति प्रक्रियासँग जोडिएको कतिपय विषयमा बार्गेनिङ जारी रहेका कारण संविधानको विषयमा औपचारिक सहमति हुन नसकेको आशंका गर्नुहुन्छ।
संविधान जारी भइसकेपछि को सरकार कस्तो हुने, त्यसमा को प्रधानमन्त्री हुने, को के हुने, ये सबै मिलिजुली सरकार हुने कि बहुमतको सरकार हुने भन्ने कुरा होला भनेपछि तत्बाहेक पनि राज्यका चाहिने निकायहरूमा अनि महत्त्वपूर्ण पदहरूमा निर्वाचन गर्ने, परिवर्तन गर्ने भन्ने सहमति भएको छ। जस्तो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख इत्यादि कुराहरू छन्। यी कुराहरू पनि होलान्, अरू केही कुराहरू पनि होलान्। एकातिर यो रहेको छ भने अर्को त्यो सशस्त्र द्वन्द्वसँग सम्बन्धित के के कुरा छन् त्यस विषयमा पनि चाहिने परस्पर विश्वासको वातावरण बनाउनु पर्ने भन्ने होला। त्यसैले केही कुरा अन्य जोडिएर पनि आएका होलान् जो प्रष्ट रूपमा संविधानसँग जोडिएका त छैनन्, तर संविधान निर्माणमा तिनले असर त पारेका छन्।
दलहरूले संविधान सभा बैठक स्थगित गर्नु नै गलत भएको तर्क गर्नेहरूको संख्या पनि उत्तिकै छ। वार्ता र संवादका लागि समय दिने आशयका साथ बैठक रोकिए पनि बैठक चलाउन दबाब बढ्दो छ। यसरी बैठक स्थगित गरेर बसे पनि काङ्ग्रेस र एमाले वार्ताका लागि ठोस प्रयास नगर्नुले दुवै दलबीच सत्ता र शक्तिको सन्दर्भमा कुरा नमिलेको हुन सक्ने आशंका पनि गरिएको छ। संविधान सभामा 2/3 बहुमत छ भन्ने तर थालिएको प्रक्रिया समेत रोक्ने र विपक्षीलाई सहमतिमा पनि ल्याउन नसक्ने काङ्ग्रेस एमालेको शैली बुझी नसक्नुको भएको राजनीतिक विश्लेषक आचार्यको टिप्पणी छ।
हामीसँग निर्णय गर्ने क्षमता शक्ति नै छैन भनेर भन्नु पर्यो काङ्ग्रेस एमाले। निर्णय गर्ने क्षमता शक्ति छ भनिसकेपछि या त सहमतिमा ल्याउन सक्नु पर्यो, सहमति निर्माण गर्न सक्नु पर्यो, या त संविधान नियम अनुसार चाहिने जे प्रक्रिया हुन्छन् त्यो अनुसार निर्णय गर्न सक्नु पर्यो। अनि ती दुवै नगर्ने, संविधान सभालाई चाहिने स्थगित गरेर, संविधान सभालाई चाहिने गायब पारिदिएर त्यसका बैठकहरू नगरेर उपेक्षा गरेर बसिराख्ने भन्ने कुरा त साह्रै आपत्तिजनक कुरा हो।
अहिले संविधान सभा जीवित छ वा मृत अवस्थामा भन्ने प्रश्न उठ्ने गरी दलहरूले लापरवाही गर्नु राम्रो होइन। यस्तो अवस्थामा दलहरूको कार्यशैलीका कारण जनतामा उनीहरूप्रतिको विश्वास र आशा घट्दो छ। त्यसैले दलहरूले तत्काल सहमतिका लागि वार्ता थाल्ने वा प्रक्रियालाई अगाडि बढाउने भन्ने विषयमा निर्णय लिनु आवश्यक छ। अझ सबै पक्ष संविधान सभामै बसेर सबै विषयमा सहमति खोज्ने गरी अघि बढ्नु नै देश र जनताको हितमा हुनेछ। इमेज समाचारका लागि क्यामेरामा उत्तम मानन्दरका साथ सरोज अधिकारी, काठमाडौँ।